नमस्ते, म दिपेन थापा, धौलागिरीको एकमात्र उत्कृष्ट च्यानल न्युज पर्वलाई लाइक तथा कमेन्ट सब्सक्राइब गर्न नभुल्नु।
दर्शकवृन्द, यतिखेर तपाईँ हेरिराख्नु भएको छ नजिकको साथी युट्युब च्यानल, त्यसै गरी उमङ्ग टिभी र म छु तपाईँकै साथमा अर्जुन विष्ट। पछिल्लो समय केटीतिरै ध्यान भन्ने गीत गाएर एकाएक चर्चामा आएका एकजना साना भाइ हुनुहुन्छ। उहाँलाई पछ्याउँदै आज हामी बागलुङमा आइपुगेका छौँ। बागलुङदेखि अलि माथि नै पर्छ। त्यो सँगसँगै यहाँ आइसकेपछि हामीलाई के अर्को कुरा थाहा भयो भन्दाखेरि दिपेन थापा जो पछिल्लो समय धेरै दर्शक महानुभावहरूले मन पराएको एउटा नाम थियो, उहाँको भाइ पर्नु हुँदो रहेछ। उहाँ सानो पछिल्लो समय भाइरल हुनु भएको भाइ पनि हामीलाई पनि एकदमै खुसी लाग्यो। अहिले दिपेनजीको अनि त्यसै गरी उहाँ भाइको प्राङ्गणमा रहेर यो भिडियो अन्तर्वार्ता हामीले बनाइरहेका छौँ। दुवै भाइ यसै गीतबाट भाइरल भएका रहेछन्। त्यो कुरा पनि हामीले जान्ने मौका अवसर मिल्यो। त्यसको लागि पनि हामी तसर्थमा पनि हामी निकै खुसी छौँ। म दुवै भाइसँग केही सानो कुराकानी गर्न चाहन्छु। यो कुराकानी हजुरहरूलाई के कस्तो लाग्छ, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लागौँ उहाँहरूलाई स्वागत गर्नुतर्फ। स्वागत छ बाबु।
धन्यवाद।
दिपेनजी, हजुरलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
म सर्वप्रथम दिपेनजीतर्फ लाग्न चाहे। जस्तै अब पछिल्लो समयमा केटीतिरै ध्यान भन्ने गीत गाएर तपाईँ यहाँसम्म आउनु भएको छ, त्यसै गरी तपाईँको भाइ पनि निकै भाइरल हुनुभएको छ। यस्तो भइराख्दाखेरि कस्तो लागिरहेको छ हजुरलाई?
खासमा त एकदम खुसी छु, किनकि अब म पनि एउटा मान्छे जुन यही गाउँमा जन्मेर, यही गाउँमा हुर्किएर यही बाटोमा केटीतिरै ध्यान गीत गाएपछि जुन धाउँदै धाउँदै मेरो पनि गीत काठमाडौँबाट आएर कसैले ल्याइदिए हुन्थ्यो नि, इन्टरभ्यू ल्याइदिए म अगाडि बढ्न सक्थेँ भन्नेमा अगाडि बढ्ने बाटोमा लगाइरहेको मान्छे आज सब सपना पुरा भएको छ।
अगाडि हेरिदिनु। हजुर
सम्पूर्ण पत्रकारै यहीँ आएर मलाई इन्टरभ्यू ल्याइदिनु एकदम खुसी लागेको छ। र साथसाथै मेरो भाइ पनि त्यस्तै भइरहेको छ, सम्पूर्णले माया गरिदिनु भएको छ गीतमा। मेरो आफ्नै भाइ,
हजुर। उहाँको शुभ नाम चाहिँ
उहाँको नाम दिपेश थापा।
दिपेश थापा।
हजुर।
एकजना अब तपाईँले एउटा स्थान बनाइसक्नु भएको छ, एउटा गीत सङ्गीतको क्षेत्रमा आफ्नो एउटा थोरै भए पनि छवि बनाइसक्नु भएको छ।
त्यसलाई अलि जाडो भयो के अरे, त्यो अलि।
केही धेरै मान्छेहरूले चिन्छन् भने अब भाइलाई पनि पक्कै चिन्नेछन्। यो भाइलाई पनि आफ्नो भाइ जत्तिकै सम्झेर पछिल्लो समयमा अशोक दर्जीले र कमला घिमिरेहरूले निकै आफ्नो एउटा छवि बनाएर निकै चर्चा कमाउन सफल भएसँगै आम दर्शक महानुभावहरूको पनि माया जितिराख्नु भएको छ। त्यसै क्रममा उहाँ भाइ पनि भेट हुनु भएको छ।
त्यहाँ नबोला त्यो बिचरा, त्यसलाई जिस्कायो।
भाइलाई पनि आफ्नै भाइ सम्झेर सबैले लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ। त्यो सँगसँगै भाइलाई पनि अगाडि बढ्नको लागि सबैले साथ सहयोगहरू गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। बाबु, हजुरलाई कस्तो लागिरहेको छ अहिले?
रमाइलो रहेको छ।
हजुर। अनि जस्तै अब पछिल्लो समय तपाईँले गीत गाउनुभयो होइन, त्यो गीत गाएर म यसो भाइरल हुन्छु जस्तो लागेको थियो हजुरलाई?
हजुर,
लागेको थियो है। अब हजुरलाई ठुलो भएपछि के गर्न मन छ?
मलाई त पढेर कलाकारै बन्नु जस्तो इच्छा हुन्छ।
ए, इच्छा भइछ। ल ठिक छ, हामीलाई पनि तपाईँले कलाकारै बन्नुपर्छ भन्ने हामीलाई पनि त्यो इच्छा भइछ। अनि यहाँसम्म आइया छौँ। अलिकति हाम्रो दर्शक महानुभावहरूलाई तपाईँको त्यो भाइरल भयो
ए पढाइको महत्व चिनियो पनि बेला दादा बहिनीयो केटीतिरै ध्यान, ए ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सोब्रिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, हे कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लड्नु पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, तिम्रो छोरी दिए त सोब्रिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा।
क्वालिटी दामी आयो।
पक्कै पनि बाँकी जीवन तिम्रै हातमा भने जस्तै अब यो भाइको जिन्दगी हामी सबै आदरणीय दर्शक महानुभावहरूलाई समर्पित गरेका छौँ। आजदेखि यो भाइको जिन्दगी कसरी अगाडि बढाउने, कसरी यो भाइलाई पढाउने लेखाउनेदेखि भाइको भविष्य कसरी बनाउने भन्ने जिम्मेवारी हामी सबै 3 करोड नेपालीमा रहेको छ। यो भाइमा यो प्रतिभा छ जुन साँच्चीकै एउटा अद्भुत कला क्षमता भरिएको छ। यसलाई चाहिँ अगाडि हामीले कसरी बढाउने भन्ने कुरा चाहिँ हामी सबैमा रहेको छ। तसर्थ सबैजनाले माया गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। र अन्तिममा दुई दाजुभाइ यहीँ हुनुहुन्छ, दुईजनाकै एउटा गीत सुनौँ, हामी त्यसपछि अन्त गर्नेछौँ। अरू अरू भिडियो पनि हामी हाम्रो च्यानल मार्फत भाइको घर परिवारदेखि लिएर आमा बुवा दाजुभाइ सबैको ल्याउनेछौँ। त्यसको लागि चाहिँ हाम्रो च्यानलहरू चाहिँ सब्सक्राइब गरिदिनु होला र फलो गर्दै गर्नु होला भन्न चाहन्छु। अहिले दुवैजना अब गायकै हुनुहुन्छ हाम्रो लागि त, कुन गीत गाउनुहुन्छ दुवैजना मिलेर?
दिपेनजी भन्नुहोस्, भाइलाई अलिकति गाह्रो हुन्छ त्यो उ गर्न चाहिँ।
विशेष गरी एउटा खुसी खबर सुनाउन चाहन्छु।
हजुर
अस्ति एउटा वास्तविक खबरबाट गीत भाइले प्रस्तुत गर्दा सम्पूर्णले मन पराइदिनु भयो।
हजुर
त्यस्तै गरी पेजबाट पनि धेरै भाइरल भयो। आफ्नो भाइ खुसी लाग्दो, एकदम आफ्नो भाइ अगाडि बढ्दा आफूलाई पनि खुसी लाग्दो रहेछ, एकदम म पनि खुसी छु।
हजुर
र भाइले आज एकजनाले फोन गरेर गीत रेकर्डको बारेमा पनि कुरा भएछ, भाइको त्यति चान्स छ।
हजुर हजुर
भाइहरूलाई हजुरले दर्शकबिनले माया गर्नुभयो भने अवश्य पनि अगाडि बढ्न सक्छ र आगामी दिनबाट हजुरले माया गरिदिनु होला।
हजुर
र त्यस्तै गरी म पनि त्यस्तै मान्छे, गीत गाउँदै हिँडेको मान्छे, सम्पूर्णले माया गरिदिनु भएछ।
हजुर
अझै मलाई हजुरहरूको माया र साथको खाँचो छ, मैले केही पाटो गरेको छैन। र बिच एउटा नयाँ गीत सुनाउन चाहन्छु, दुई भाइले भन्दा नि एउटा सुनाउन चाहन्छु।
हजुर हजुर ल ठिक छ, हस्
अहिले चाहिँ हजुरको रोजाइमा
यता फर्केर है,
हजुर
हजुरलाई कस्तो गीत कुन मनपर्छ, हजुरको एकदम मनपर्ने फेभरेट भन्नु, म त्यही गाउँछु।
ल ठिक छ। अहिले तपाईँले त्यो ममा त्यो जिम्मेवारी दिइसकेपछि आज म अलि अगाडि हेरिदिनु होला कृपया।
यता पुरा फर्केर दिपेन, यता फर्के,
हाम्रो दर्शक महानुभावहरूले यतै हेर्दाखेरि अलि उहाँहरूलाई हेर्न गाह्रो हुन्छ, तसर्थमा अगाडि हेरिदिनु होला। मेरो रोजाइमा भनेपछि पछिल्लो समय खेतमा बोके झार निकै मन परेको गीत हो। फेसबुक मेसेन्जरमा तपाईँसँग कुरा गर्ने क्रममा यो गीत तपाईँले गुनगुनाउनु भएको थियो, मलाई अति नै मन परेको छ। तसर्थमा यो गीत गुनगुनाउनु म हजुरलाई अनुरोध गर्न चाहन्छु।
हस् ल, सुरु गर्न चाहन्छु। आदरणीय सर बसन्त थापालाई सम्मान गर्दै यो गीत गाउन चाहन्छु।
हजुर हस्।
हे छुटे माया मोहनी मन्तारा, भेटे माया ओ कुनारा कन्तारा, खेतमा बोके झार ओ खेतमा बोके झार भेट्न हुँदा ओ का ओ का भेटे लोके चार माया सलल, खेतमा बोके झार भेट्न हुँदा ओ का ओ का भेटे लोके चार माया सलल।
यता मादल बजाइदे, मादल खोइ, मादल मादल कसले बजाइन्छ? बजा बजा लाउन त।
एकदमै मिठो। जुन हाम्रो आदरणीय दर्शक महानुभावहरू पनि एकदमै मन्त्रमुग्ध भयो होला भन्न चाहन्छु। म त्यस्तै अनुभूति गरिरहेको छु, त्यही आभास गरिरहेको छु। एकदमै चिसो रहेको छ। यो छेउमै रहेको हिमालको नाम के हो?
धौलागिरी।
धौलागिरी हिमालको काखमा रहेर यो अन्तर्वार्ता सुटिङ गरिरहेका छौँ। आज हामी तपाईँको घरमा आएर हामीलाई पनि एकदमै राम्रो महसुस भइरहेको छ र चिसो पनि त्यतिकै छ।
बजा मादल।
तसर्थमा आजको यो अन्तर्वार्ता म यहीँ टुङ्ग्याउन चाहन्छु र हामी अर्को कार्यतिर लाग्न चाहन्छौँ। हस्, दुवैजना धन्यवाद। धन्यवाद भाइ।